What's up, guys? It's me, Nistal, and today I'm gonna talk about how to use or utilize your time effectively है। सो हामी अब दिनमा कहिलेकाहीँ फ्री हुन्छौँ अथवा बिदा बेलामा फ्री हुन्छौँ, होइन? त्यो बेला हामीले जहिले पनि धेरै जसो, प्रायः जसो नै भनौँ न, होइन, कि हामीले कि त स्क्रोल गर्छौँ कि त सिधै वेस्ट मात्रै गर्छौँ है यत्तिकै। सो त्यसलाई कसरी इफेक्टिभली युज गर्ने भन्ने कुरामा चाहिँ म आज डिस्कस गर्न गइरहेको। सो फर्स्ट अफ अल हामीले चाहिँ अब आफ्नो रुटिन बनाउनुपर्छ कि जुन चाहिँ डेली फलो होस् टाइपको। बिहानको हल्का सानो इजी रुटिन बनाउने, अनि दिउँसोको हल्का, अनि बेलुकाको हल्का है, जसले गर्दा चाहिँ हामीलाई त्यो जति नै त्यो बोर लागे पनि त्यो हल्का रुटिन गर्ने भन्नेको रुटिन फलो गर्नुपर्छ भन्ने हामीलाई लाग्छ है। अनि त्यसले गरेर हाम्रो त्यो डिसिप्लिन अर हेबिट बिल्ड हुन्छ कि, जसले गर्दा चाहिँ अनि हामीलाई त्यो टाइम युटिलाइज पनि राम्ररी हुन्छ अनि हामी डुम स्क्रोल गर्दैनौँ के। सो अर्को पोइन्ट भनेको चाहिँ अब हामीले अब आफ्नो हबिजलाई त्यो प्रायोरिटी दिनुपर्छ कि। सो त्यो भनेको मतलब चाहिँ if you can play instrument or writing गर्न सक्छ अर बुक पढ्न सक्छ अर एनिथिङ एक्सेप्ट त्यो डुम स्क्रोलिङ गर्ने अथवा गेम खेल्नुहुन्छ नि, होइन, मोबाइलमा। सो त्यस्तो गर्न चाहिँ अभोइड गर है। अनि त्यो फिजिकल एक्टिभिटिजहरू गर्दा पनि धेरै राम्रो हुन्छ। अनि थर्ड नम्बरमा भनेको चाहिँ अब हामीले अब लिजर टाइममा अब बरु अरू केही नै नगर्न गर्ने झ्याउ लागे पनि तर आफ्नो घर बढार्न ओर्न अनि कि त आफ्नो रुम मिलाउन पनि सक्छौँ कि। जति मिनिमल चिज गरे पनि गर्न चाहिँ पऱ्यो कि 0.01% or less than that, त्यही नि केही न केही इम्प्रुभ गर्न खोज्नुपर्छ कि, न कि त्यो यत्तिकै हावामा बस्यो, त्यो झ्याउ लाग्यो भनेर त्यस्तो, it's not be like that है। अनि अर्को पोइन्ट भनेको चाहिँ हामीले अब नयाँ स्किलहरू सिक्न खोज्नुपर्छ कि, जस्तै कुकिङ भयो अथवा एनिथिङ, त्यो भिडियो एडिटिङ भयो अथवा anything that you want to learn है। जे गर्न पनि सक्छौ कि, just utilize it properly, or वाकमा जाँदा पनि हुन्छ है। सो वाकमा जाँदा चाहिँ एकदमै त्यो हेल्दी हेबिट हो भन्छु, किनकि त्यसले जब हामी हिँड्छौँ नि, होइन, त्यो हाम्रो जिउमा पनि हल्का त्यो गुड इम्प्याक्ट पर्छ अनि हाम्रो माइन्ड पनि फ्रेस हुन्छ कि, जसले गर्दा चाहिँ हामीलाई त्यो टाइमलाई इफेक्टिभली युज पनि गर्न सक्छौँ अनि हाम्रो दिमागमा नयाँ आइडियाजहरू पनि आउँछ है, लाइक this one, किनकि म हिँडिरहेको बेलामै यो आइडिया आयो, नत्र त आउँदैन थियो है। So keeps your in mind that हिँड्यो भने धेरै नै फाइदा हुन्छ। सो लास्ट पोइन्ट भनेको चाहिँ अब आफ्नो टु do लिस्टहरू हुन्छ नि, होइन, त्यो बनाइराख्ने के भने मतलब त्यो कुनै बेला ल तिमीलाई केही नै गर्न मन लागेन भने पनि त्यो बेला त्यो आफ्नो डायरी अथवा कपी अथवा नोटप्याड जे छ त्यसमा त्यो लेख के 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 गर्नुपर्छ मैले यो दिनमा, अनि के के गरी कम्प्लिट भयो कि छैन। र केही नै गर्ने मन लागेन भने नि 50%, मिनिमम 50% चाहिँ कम्प्लिट गर कि, जसले गर्दा त्यो दिन वेस्ट गए पनि त्यो घटिया तरिकाले चाहिँ नजाओस् कि। सो जति नै नराम्रो भए पनि अथवा बोर फिल भए पनि त्यो टाइमलाई इफेक्टिभली युज गर्नु धेरै कोसिस गर अनि आफ्नो गोल्सहरूमा फोकस गर भन्छु। So for today, bye.